दर्शकवृन्द नमस्कार। निर्वाचन विशेष महासंग्राममा यहाँहरूलाई हार्दिक स्वागत छ। निर्वाचनको पछिल्लो मत परिणाम लिएर यहाँहरूको माझमा उपस्थित भएको छु। अन्तिमसम्म पुरै भिडियो सामग्री हेरी तपाईँको मनमा लागेको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। देशभर रासोपाको जनलहर देखिएको छ। रासोपा धेरै स्थानहरूमा अग्रपंक्तिमा रहेको छ। यस विषयमा महत्त्वपूर्ण जानकारी गराउनेछौँ। अन्तिमसम्म पुरै भिडियो सामग्री हेर्न नबिर्सिनुहोला र के भन्न चाहनुहुन्छ तपाईँका विचारहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्न पनि नछुटाउनुहोला। सर्वप्रथम यहाँहरूको चासोको स्थान रहेको झापा 5 को पछिल्लो मत परिणाम के छ यसबारेमा तपाईँलाई अपडेट गराउँदैछौँ। झापा 5मा बालेन्द्र शाह बालेन राष्ट्रिय स्वतन्त्र पार्टीबाट उठ्नु भएको थियो। उहाँले 1476 मत प्राप्त गरी अग्रस्थानमा हुनुहुन्छ भने उहाँका प्रतिस्पर्धी केपी शर्मा ओलीज्यूले नेकपा एमालेको तर्फबाट 420 मत प्राप्त गर्नुभएको छ। त्यस्तै रञ्जित तामाङ नेपाली कम्युनिस्ट पार्टीका रञ्जित तामाङले 90 मत प्राप्त गर्नुभएको छ। त्यस्तै तनहुँ 1मा सोडिम वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट 1352 मत प्राप्त गरी अग्रस्थानमा हुनुहुन्छ भने उहाँका निकटतम प्रतिस्पर्धी गोविन्द भट्टराई नेपाली काङ्ग्रेसको तर्फबाट 590 मत प्राप्त गरी द्वितीय स्थानमा हुनुहुन्छ। भगवती नेउपाने नेकपा एमालेको तर्फबाट 416 मत प्राप्त गरी तेस्रो स्थानमा हुनुहुन्छ। त्यस्तै काठमाडौँतर्फ जाउँ। काठमाडौँ 5मा सस्मित पोखरेल राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट 3700 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने उहाँका निकटतम प्रतिस्पर्धी प्रदीप पौडेल 1078 मतका साथ द्वितीय स्थानमा हुनुहुन्छ। त्यस्तै नेकपा एमालेको तर्फबाट ईश्वर पोखरेलले 679 मत प्राप्त गरी तृतीय स्थानमा हुनुहुन्छ। त्यस्तै झापा 2मा इन्दिरा राणा मगर राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट 1579 मत प्राप्त गरी अग्रस्थानमा हुनुहुन्छ भने उहाँका निकटतम प्रतिस्पर्धी देवराज घिमिरे नेकपा एमालेको तर्फबाट 275 मत प्राप्त गर्नुभएको छ। त्यस्तै काठमाडौँ 3 तर्फ जाउँ। काठमाडौँ 3मा राजुनाथ पाण्डेले 2960 मत प्राप्त गरी प्रथम स्थानमा हुनुहुन्छ भने उहाँका निकटतम प्रतिस्पर्धी उज्यालो नेपाल पार्टीका कुलमान घिसिङले 1846 मत प्राप्त गर्नुभएको छ। त्यस्तै रमेश अर्यालले नेपाली काङ्ग्रेसको तर्फबाट 583 मत प्राप्त गर्नुभएको छ। त्यस्तै चितवन 2 तर्फ जाउँ। चितवन 2मा रवि लामिछानेले 2801 मत प्राप्त गरी अग्रस्थानमा हुनुहुन्छ भने उहाँका प्रतिस्पर्धी अस्मिन घिमिरे नेकपा एमालेको तर्फबाट 1259 मत प्राप्त गरी द्वितीय स्थानमा हुनुहुन्छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका प्रताप गुरुङले 1156 मत प्राप्त गरी तृतीय स्थानमा हुनुहुन्छ। त्यस्तै चितवन 3मा सोभिता गौतम राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट 925 मतका साथ अग्रस्थानमा हुनुहुन्छ भने रेणु दाहाल 679 मत प्राप्त गरी द्वितीय स्थानमा हुनुहुन्छ। उहाँ नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट हुनुहुन्छ। त्यस्तै शङ्कर राज थपलिया 202 मत प्राप्त गरी तृतीय स्थानमा हुनुहुन्छ। त्यस्तै रूपन्देही 2मा सुलभ खरेलले 4072 मत प्राप्त गरी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट अग्रस्थानमा हुनुहुन्छ भने विष्णुप्रसाद पौडेलले 854 मत प्राप्त गरी द्वितीय स्थानमा हुनुहुन्छ। त्यस्तै भक्तपुर 2मा राजीव खत्रुले 2000 मत प्राप्त गरी अग्रस्थानमा हुनुहुन्छ भने उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका महेश बस्नेतले 1281 मत प्राप्त गरी द्वितीय स्थानमा हुनुहुन्छ। त्यस्तै नेपाली काङ्ग्रेसका कवि राणाले 174 मत प्राप्त गरी तृतीय स्थानमा हुनुहुन्छ। त्यस्तै काठमाडौँ 1 तर्फ जाउँ। काठमाडौँ 1मा रन्जु नेउपानेले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट 9078 मत प्राप्त गरी अग्रस्थानमा हुनुहुन्छ भने उहाँका निकटतम प्रतिस्पर्धी 4088 मतका साथ नेपाली काङ्ग्रेसका प्रबल थापा छेत्री द्वितीय स्थानमा हुनुहुन्छ। रविन्द्र मिश्र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट 2355 मत प्राप्त गरी तृतीय स्थानमा हुनुहुन्छ। दर्शकवृन्द, परिणाम समय समयमा परिवर्तन हुने हुँदा पछिल्लो मत परिणामको लागि हामीसँग निरन्तर रहनुहोला। त्यस्तै अब अन्य प्रसङ्ग, बिहिबार सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को मतगणना जारी रहँदा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारहरूले विभिन्न निर्वाचन क्षेत्रमा अग्रता बनाइरहेका छन्। प्रारम्भिक मत परिणाम अनुसार काठमाडौँ 1मा रन्जु नेउपाने 9078 मतसहित अगाडि छिन्। काठमाडौँ 8मा विराज भक्त श्रेष्ठ 7617 र काठमाडौँ 10मा प्रदीप विष्ट 6072 मत 6042 मतसहित अग्रता बनाइरहेका छन्। यस्तै काठमाडौँ 5मा सस्मित पोखरेल 3700, काठमाडौँ 4मा पुकार बम 2529, त्यस्तै काठमाडौँ 7मा गणेश पराजुली 2833 र काठमाडौँ 6मा शिशिर खनाल 2238 मतसहित अगाडि रहेका छन्। मोरङ 4मा सन्तोष राजवंशी 3885, धनुषा 3मा मनिष झा 3914 र रूपन्देही 2मा सुलभ खरेल 4072 मतसहित अग्रता बनाइरहेका छन्। चितवन 2मा रवि लामिछाने 2025, चितवन 3मा सोभिता गौतम 925, कास्की 1मा खडकराज पौडेल 1978, कास्की 2मा उत्तम प्रसाद पौडेल 2417 र कास्की 3मा बिना गुरुङ 2074 मतसहित अगाडि रहेका छन्। यसैगरी तनहुँ 1मा सोनी वाग्ले 1352, दाङ 1मा देवराज पाठक 1516, बाँके 1मा सुरेश कुमार चौधरी 2574 र बाँके 3मा खगेन्द्र सुनार 1369 मतसहित अग्रता कायम गरेका छन्। त्यस्तै झापा 5मा बालेन्द्र शाह 1476, मोरङ 1मा यज्ञमणि नेउपाने 2269, मोरङ 5मा आशा झा 1229, बारा 3मा अरविन्द्र शाह 2160, भक्तपुर 1मा रुकेश रञ्जित 888 र भक्तपुर 2मा राजीव खत्री 2000 मतसहित अगाडि रहेका छन्। ललितपुर 3मा तोसीमा कार्की 648, त्यस्तै ललितपुर 2मा जगदीश खरेल 228, त्यस्तै रौतहट 4मा गणेश पौडेल 443, भक्तपुर 2मा दीपक राज बोहरा 1380 र कञ्चनपुर 2मा दीपक राज बोहरा 1380 र कञ्चनपुर 3मा ज्ञानेन्द्र सिंह महता 129 मतसहित अग्रता बनाइरहेका छन्। निर्वाचन आयोगका अनुसार देशभरका विभिन्न केन्द्रमा मतगणना जारी रहेको र परिणाम क्रमशः सार्वजनिक हुँदै जाने जानकारी गराएको छ। यता झापा क्षेत्र नम्बर 5 को प्रारम्भिक मतगणना अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीभन्दा दोब्बर बढी मतले अगाडि रहेका छन्। पछिल्लो मत परिणाम अनुसार शाहले 1478 मत प्राप्त गर्दा ओलीले 384 मत प्राप्त गरेका छन्। तेस्रो स्थानमा श्रम संस्कृति पार्टीका समीर तामाङले 139 मत प्राप्त गरेका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका रञ्जित तामाङले 59, काङ्ग्रेसकी मन्दोरा चिमरियाले 42 मत प्राप्त गरेकी छिन्। त्यस्तै चितवन 3मा जारी मतगणनामा रासोपाकी सोभिता गौतमको अग्रता देखिएको छ। उनले 2025 मत ल्याएकी छन्। नेकपाकी रेणु दाहालको 1010 मत छ। नेकपाकी रेणु दाहालको 1010 मत छ। नेकपा एमालेका शङ्कर थपलियाले 1059 मत पाएका छन्। नेपाली काङ्ग्रेसका टेक प्रसाद गुरुङले 668 मत ल्याएका छन्। मतगणना जारी रहेको छ। त्यस्तै अर्को प्रसङ्ग, बिहिबार सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत काठमाडौँ 9मा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार डोल प्रसाद डिपी अर्यालले करिब 1300को मतको अग्रता लिएका छन्। अर्यालले 1552 मत पाउँदा काङ्ग्रेसकी नानुमैया बास्तोलाले 261 मत पाएकी छन्। काङ्ग्रेसका उम्मेद्वार बास्तोलाको भन्दा रासोपाका अर्यालको मतान्तर 1291 रहेको छ। एमालेका अजय क्रान्ति साक्यले भने 152 मत मात्र पाएका छन्। त्यस्तै बिहिबार सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रारम्भिक नतिजामा रासोपा अगाडि देखिएको छ। झापा 5मा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पछाडि पारेका छन्। 2300 गणना हुँदा बालेनले 1094 मतको अग्रता लिएका हुन्। बालेनको पक्षमा 1476 मत खस्दा ओलीको 384 मत रहेको छ। बिहिबार सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टीले प्रारम्भिक अग्रता देखाएको छ। गैरातीबाट सुरु भएको गणनामा पुराना दल नेपाली काङ्ग्रेस र एमाले भन्दा रासोपा धेरै अगाडि देखिएको हो। देशभरका विभिन्न ठाउँको प्रारम्भिक मत परिणाम अनुसार रासोपा उम्मेद्वारले अग्रता लिएका छन्। प्रारम्भिक परिणाम अनुसार रासोपाले 19 क्षेत्रमा अग्रता लिँदा एमाले 3 र काङ्ग्रेस 1 क्षेत्रमा मात्र अगाडि छ। मत परिणामको प्रारम्भिक नतिजा देशभर रासोपाको अग्रता, एमाले र काङ्ग्रेस र एमाले धेरै पछि। चितवन 2मा रासोपा सभापति रवि लामिछानेले अग्रता लिँदा काठमाडौँ 1मा रासोपाकै रन्जु दर्शन अगाडि छन्। भक्तपुर 2मा महेश बस्नेतलाई पछि पार्दै राजीव खत्री अगाडि छन्। झापा 5मा समेत केपी शर्मा ओलीभन्दा बालेन शाह अगाडि देखिएका छन्। चितवन 3मा नेकपाकी रेणु दाहाललाई पछाडि पार्दै रासोपाकी सोभिता गौतमले अग्रता लिएकी छिन्। त्यस्तै यता धादिङ प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1मा जारी मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी उम्मेद्वार आश्रिका तामाङ अग्रस्थानमा देखिएकी छिन्। हालसम्मको मत परिणाम अनुसार तामाङले 554 मत प्राप्त गरेकी छिन्। नेकपा एमालेका उम्मेद्वार भूमि त्रिपाठीले 295 मत पाएका छन्। यस्तै नेपाल समाजवादी पार्टी ताराका उम्मेद्वार राजेन्द्र प्रसाद पाण्डेले 336 मत प्राप्त गरेका छन् भने नेपाली काङ्ग्रेसका कृष्ण रिजालले 104 मत प्राप्त गरेका छन्। मङ्गोल नेसनल अर्गनाइजेसनका उम्मेद्वारले 38 मत प्राप्त गरेका छन्। हवस् त दर्शकवृन्द, मत परिणामको पछिल्लो अपडेट यति नै। पलपलको मत परिणामको अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। पलपलको खबर अपडेट लिएर हामी यहाँहरूको माझमा उपस्थित हुनेछौँ र ताजा मत परिणामको लागि हाम्रो कमेन्टमा पिन गरिएका कमेन्ट बक्सहरू पनि हेर्न नछुटाउनुहोला। मत परिणाम बेला बेलामा परिवर्तन हुँदै जानेछ। हवस् त यो भिडियोका लागि, हवस् त यहाँहरूको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।